यो मेरो जीवनको सबैभन्दा डरलाग्दो र अचम्मको घटना हो। मलाई लाग्छ यो कुरा कसैलाई सुनाउँदा पनि उनीहरूले विश्वास नगर्लान्, तर यो सत्य हो, मैले आफैले भोगेको। नेपालीहरूको महान चाड बडा दशैंको समय थियो। घरहरू लिपपोत गरेका, झ्यालडोकामा रङ लगाएका, बजारमा बोका राँगाहरू किन्नेको भिड। म भने त्यति बेला 16 वर्षको किशोर थिएँ, स्कुल पढ्दै थिएँ। मेरो घर पहाडी गाउँमा थियो, जहाँ दशैं भनेपछि सबैको मुहार उज्यालो हुन्थ्यो। तर मेरो लागि यो दशैं कहिले नबिर्सिने याद बन्यो, एउटा डरलाग्दो सपना जस्तो, तर सत्य। मेरो मावल धेरै टाढा थियो। त्यहाँ मेरी हजुरआमा र हजुरबा हुनुहुन्थ्यो। उहाँहरूले मलाई सधैँ दशैंको टीका लगाउन बोलाउनुहुन्थ्यो। नाति, यसपालि पनि आइज है टीका र आशीर्वाद थाप्न भनेर खबर पठाउनुहुन्थ्यो। मावल पुग्न पैदल यात्रा गर्नुपर्थ्यो। कुनै गाडी वा बस चल्दैनथ्यो। बाटो पहाडी थियो, उकालो ओह्रालो, जङ्गल, खरबारी, खोला नाला। दशैंको अघिल्लो दिन अर्थात् महानवमीको दिन म घरबाट निस्केँ। आमा बुवाले टीकाकै दिन फर्किए अनि बाटोमा सावधान हुनु भनेर सम्झाउनुभयो। मसँग थोरै पैसा, एकजोर कपडा र केही फलफुल थिए। मनमा उत्साह थियो, माउलमा टीका थाप्ने, मासु खाने, दक्षिणा पाउने। तर यो यात्रा मेरो लागि एउटा डरलाग्दो यात्रा बन्नेछ भन्ने मलाई थाहा थिएन। बाटो सुरु भयो। मेरो गाउँबाट निस्किएपछि पहिले एउटा सानो जङ्गल पार गर्नुपर्थ्यो। जङ्गल घना थिएन, तर रुखहरू पुराना थिए। तिनका जराहरू जमिनमाथि फैलिएका, पातहरू हावामा सर सर गर्दै चराहरूको चिरबिरले बाटो रमाइलो लाग्थ्यो। दिउँसोको घामले गोरेटोलाई उज्यालो बनाएको थियो। म हिँड्दै थिएँ, मनमा दशैंका गीतहरू गुनगुनाउँदै। मेरो काँधमा सानो झोला थियो, जसमा कपडा, केही स्याउ र सुन्तला अड्याएको थिएँ। गाउँलेहरूले भनेका थिए, माउल जाँदा साँझ नपरोस्, राति बाटो खतरनाक हुन्छ। तर मलाई लाग्थ्यो यो त बुढापाकाहरूको अन्धविश्वास हो, दशैंको समयमा को डराउँछ। जति अगाडि बढ्दै गएँ बाटो कठिन हुँदै गयो। उकालो चढ्न थाले, खुट्टा दुख्न थाल्यो, सास फुल्न थाल्यो। पहाडी बाटो साँगुरो थियो, दायाँ बायाँ खर र झाडी, कतै कतै ढुङ्गा खस्ने ठाउँमा सानो माटोको गोरेटो मात्र थियो। कुनै मान्छे भेटिँदैनथ्यो। एक्लै हिँड्दा मनमा सानो डर पलाउँथ्यो, तर म आफैलाई सम्झाउँथे, दशैंको समय हो, केही हुँदैन। सूर्य माथिबाट तल झर्दै थियो। आकाशमा रातो पहेँलो रङको रङ्गीन बादल फैलँदै। मलाई हतार भयो, रात पर्नु अघि मावल पुग्नु पर्थ्यो। तर बाटो लामो थियो र मलाई थाहा थियो यो यात्रा सजिलो छैन। तेर्सो बाटोमा पुग्दा खरबारी आयो। खरहरू उच्चा थिए। हावाले हल्लाउँदा यस्तो लाग्थ्यो कि कोही लुकेर मलाई हेर्दैछ। सूर्य पुरै डुबिसकेको थियो। आकाशमा गाढा निलो रङ छाउँदै थियो। मलाई झन हतार भयो। खरबारीको बीचमा एउटा पुरानो रुख थियो, जसको हाँगाहरू झुकेर बाटोमाथि लत्रिएका थिए। गाउँलेहरूले त्यो रुखको बारेमा भन्ने गर्थे, त्यहाँ राति अनौठा कुरा हुन्छन्। मलाई त्यस्ता कथाहरू हाँसो लाग्थ्यो, तर त्यहाँ उभिँदा मनमा केही असहज भयो। हावाको आवाज तीखो थियो, जस्तो कोही फुसफुसाउँदैछ। म छिटो छिटो हिँडेँ। खरबारीको अन्तिम भागमा पुग्दा मलाई लाग्यो कोही मेरो पछाडि छ। मैले फर्केर हेरेँ, तर त्यहाँ कोही थिएन। केवल हावाले खर हल्लाइरहेको थियो। मेरो मनमा शङ्का बढ्यो, तर म हिँडिरहेँ। तेर्सो बाटो पार गरेपछि ओह्रालो झर्न थाले। ओह्रालो साँघुरो र चिप्लो थियो। ढुङ्गाहरू लड्थे, खुट्टा चिप्लन्थ्यो। साँझ पर्यो, अन्धकार गहिरिँदै गयो। अब खोला तर्नु पर्थ्यो। यो खोला सानो थियो, तर किनारमा मसानघाट थियो। गाउँलेहरू सधैँ भन्थे, राति त्यो खोलामा नजानु, मसानहरू जाग्छन्। मलाई यस्ता कुरा अन्धविश्वास लाग्थ्यो, तर रातको त्यो एकान्तले मेरो मनमा डरको बिउ रोपिदियो। खोलाको किनारमा पुगे। पानीको आवाज गडगडाउँदै थियो। अन्धकारमा खोला कालो देखिन्थ्यो, जस्तो कुनै गहिरो खाडल। चन्द्रमाको उज्यालो हल्का थियो, तर पानीमा झल्किन्थ्यो, जसले खोलालाई झन रहस्यमय बनाउँथ्यो। म पानीमा खुट्टा राख्न लागे, तर अचानक कोही बोलिरहेको सुने, फर्क फर्क जस्तो फुसफुसाहट। म एकाएक रोकेँ, वरिपरि हेरेँ, कोही थिएन। रुखहरूको छाया पानीमा लत्रिएको थियो। हावाको आवाज होला भनेर सोचे। फेरि अघि बढे। खोलाको बीचमा पुग्दा जस्तो लाग्यो कसैको छाया छ। पानी मुनि हात हल्लाउँदैछ, जसले मलाई समात्न खोज्दैछ। मेरो हृदय जोडले धड्कियो। माथिल्लो किनारमा हेर्दा एउटा सेतो कपडामा ढाकिएको आकृति देखेँ। टाउको देखिन्थ्यो, तर हात खोलातिर तन्किएको थियो, जस्तो मलाई रोक्न खोजेको। म डराएँ, तर आफैलाई सम्झाएँ, यो त रुखको छाया हो, ढुङ्गाको हो।
तर आवाज फेरि आयो, फर्क, अझै समय छ। यो पटक स्पष्ट थियो, जस्तो कसैले मेरो कानमा फुसफुसाएको। मेरो मन, मेरो शरीर चिसो भयो, हात खुट्टा काप्न थाले। म लच्किएर किनारमा उभिएँ। मनमा दुविधा, फर्क्यौँ कि जाउँ? तर मावल पुग्नै पर्थ्यो, हजुरबा हजुरआमालाई भेट्नै पर्थ्यो। म जोड गरेर खोलामा पसेँ। पानी हड्डी चिसो भयो, जस्तो बरफको खोला। मेरो खुट्टा डुब्दा जस्तो लाग्यो, कुनै अदृश्य हातले मेरो टाउको तल तान्दैछ। म थर थर कापेँ, सास फेर्न गाह्रो भयो। म दगुरेर खोला तरेँ। किनारमा पुग्दा मेरो लुगा भिजेको थियो, तर डरले शरीर सुके जस्तो लाग्यो। मेरो मुटु जोड जोडले धड्किरहेको थियो, जस्तो बाहिर निस्कन्छ। मैले पछाडि फर्केर हेर्न सकिनँ। खोलाको आवाज पछाडि गडगडाउँदै थियो, तर मलाई लाग्यो कोही मानिस मलाई पछ्याइरहेको छ। मेरो मनमा डरको बादल मडारिन थाल्यो। यो बाटोमा केही गलत छ, तर म हिँडिरहेँ, किनभने मेरो गन्तव्य मावल पुग्नु थियो। अब उकालो चढ्न थाले। बाटो झन् साँगुरो थियो। शरीरमा असहज भारीपन थियो, जस्तो कसैले पछाडिबाट ढकेल्दैछ। हावा चल्दा मेरो कपाल उडाउँदा जस्तो लाग्थ्यो। कसैको सास मेरो कानमा परेको छ। खेतबारी पार गर्दै थिएँ। अन्धकार गहिरिँदै गयो। चराहरूको आवाज हरायो। हावा चिसो भयो। बाटोमा हरेक रुखको फेदमा रातो धुलो देखिन्थ्यो। म सोच्थेँ दशैंको अक्षता होला, तर कसैले राखेको जस्तो थिएन, आफै खसेको जस्तो। मेरो मनमा शङ्का बढ्दै गयो, यो बाटोमा केही गडबड छ। तर म हिँडिरहेँ, किनभने मैले माउल पुग्नै पर्थ्यो। 2 घण्टा उकालो चढेपछि चिहानघारी आयो। यो ठाउँ पुरानो थियो, सयौं वर्षदेखि मान्छे गाड्ने चलन। चिहानहरू जताततै, केहीमा नाम मेटिएका ढुङ्गा, केहीमा काठको खप्टे मात्र बाँकी। झमक्क साँझ परेको थियो। आकाश गाढा निलो थियो। कागहरू गफर गफर गर्दै उडिरहेका थिए। म चिहान बीच उभिएँ। वरिपरि हेर्दा महसुस भयो वातावरण बदलिँदैछ। हावा एकाएक रोकियो, एकान्त फैलियो। अचानक गन्ध आयो, मसला मासुको, धुपको, जस्तो कसैले दशैं मनाउँदैछ। म छक्क परेँ, यो चिहानमा कसले खाना पकाउँदैछ? मेरो मनमा डर र जिज्ञासा दुवै पलायो। देख्दा देख्दै चिहानघारी बदलियो, जस्तो एउटा पुरानो गाउँ बनेको छ। काठका घरहरू, ढुङ्गाका छानाहरू, पर पर मान्छेहरू नाच्दै थिए। उनीहरूको अनुहार निलो हरियो प्रकाशले चम्किएको थियो। म स्तब्ध भएँ। मेरो मुखबाट शब्द निस्किएन। यो सपना हो कि सत्यता? मैले आफैलाई चिमोठेँ। दुख्यो, सत्य थियो। मेरो हात खुट्टा काप्न थाले, तर म उभिरहेँ। त्यसमध्ये एक जोडी बुढी दम्पति म नजिक आए। उनीहरूको अनुहार झुर्रीले भरिएको, तर आँखा रातो र चम्किलो। उनीहरूको कपडा पुरानो थियो, सेतो धोती र चोलो, जस्तो 100 वर्ष अघिको। उनीहरूले मेरो हात समाते। लौ, पाहुना पाछा आयो है। उनीहरूको आवाज खस्रो थियो, जस्तो वर्षौंदेखि नबोलेको। मैले झस्केर भने, म त माउला जाँदै थिएँ, यो कुन ठाउँ हो? तर उनीहरूले मेरो कुरा सुनेनन्। मलाई एउटा घरतिर लगे। घरभित्र आगो बलिरहेको थियो ढुङ्गाको चुलामा। भाँडामा मासु पाक्दै थियो। गन्ध अचम्मको, न त राँगा न कुखुरा, कुनै अर्को जनावर जस्तो। भित्तामा पुराना तस्बिरहरू, तर तस्बिरका मानिसहरूको अनुहार धुम्म, पहिचान नहुने। मेरो मनमा डर र कौतूहल दुवै थियो। यो ठाउँ कस्तो हो? यी मान्छे को हुन्? उनीहरूले मलाई जबरजस्ती बसाए। तिमी हाम्रो पाहुना हौ, भोक लागेपछि बोल, आज विशेष दिन हो भनेर मासु र भात थालमा राखिदिए। म भोकले थकित थिएँ। लामो यात्राले मेरो शरीर थाकेको थियो। मासु मुखमा हालेँ, जिब्रो भारी भयो, स्वाद अनौठो, जस्तो पुरानो सडेको। तर मैले खाइरहेँ, किनभने मलाई भोकले सताइरहेको थियो। बाहिर गीत गाइँदै थियो। झाँक्रीको डम्फु जस्तो आवाजहरू आइरहेको थियो। पुरुष महिलाहरू गोलो घेरामा नाच्दै थिए। उनीहरूका कपडा पुराना, सेतो धोती चोला लाएका थिए, जस्तो साँच्चीकै पितृ आत्माहरूको पर्व हो यो। उनीहरू नाच्दा जमिन हल्लिने जस्तो लाग्यो। मलाई लाग्यो यो ठाउँ जिउँदाहरूको होइन। त्यसपछि बुढाबुढीले जमारा र अक्षता मुछेर मेरो निधारमा टीका हालिदिए। टीका रातो थियो, तर चिसो जस्तो बरफको चिसो हुन्छ। उनीहरूले आशीर्वाद दिए, दीर्घायु हौ, सुखी हौ। मैले पनि टीका थापेँ, दक्षिणा थापेँ। दक्षिणा पुराना सिक्का थिए, कुनै राजाको समयका सिक्का जस्ता। उनीहरूको हात चिसो थियो, पानीमुनिको ढुङ्गा जस्तो। मलाई असजिलो लाग्यो, तर म रमाइलो गर्दै थिएँ, जस्तो आफ्नै घरमा दशैं मनाए जस्तो। रातभरि गाउँमा उत्सव चल्यो, गीतहरू गाइए, पुराना युद्धका कथा, पितृ पूजाका मन्त्रहरू आइरहेका थिए। सुत्ने बेला भयो। उनीहरूले मलाई एउटा कोठामा लगे। कोठा सुन्दर थियो, पुरानो पर्खाल, झ्यालबाट चन्द्रमाको उज्यालो, बिछ्याउना नरम थियो। म थाकेको थिएँ, निदाइहालेँ।
तर निन्द्रामा शान्ति भएन। सपनामा आवाजहरू, कोही कराइरहेको, कोही हाँसिरहेको आइरह्यो। जस्तो म जिउँदो छु कि मरेको। कहिले लाग्थ्यो मेरो आत्मा यो गाउँमा फसेको छ। म बिउझन खोज्थेँ तर सकिनँ। भोलिपल्ट बिहान बिउझँदा घाम माथि पुगिसकेको थियो। म थाकेर भुसुक्क निदाएको रहेछु। आँखा खोले, छक्क परे। म त एउटा चिहानमाथि लम्पसार परेर सुतिरहेको रहेछु। वरिपरि चिहानहरू थिए, तर कुनै गाउँ थिएन, कुनै घर थिएन। मेरो मुटु चिसो भयो, सास रोकियो। यो के भयो? म उठ्न खोजेँ तर खुट्टा लागेन। जिउ दुख्थ्यो, थकान थियो। जोड गरेर उठेँ, निधार छामे। त्यहाँ टीका थियो, रातो धुलो जस्तो, तर हातमा दक्षिणा थिएन। यो सब सपना थियो वा सत्य, मैले केही मेसो पाइनँ। म दगुरेँ। आधा घण्टा उकालो चढेपछि माउल गाउँ आयो। बल्ल बाँचे जस्तो लाग्यो। पछाडि फर्केर हेर्ने हिम्मत भएन। मनमा डर पस्यो, भूत प्रेत वा आत्माले मेरो आत्मा खोसेर लग्यो होला। अब म बाँच्छु कि मर्छु होला। माउल पुगेर हजुरबालाई यो कुरा सुनाए। उहाँले भन्नुभयो, नाति, यो पुरानो लोककथा जस्तो छ। चिहानघारीमा पितृहरू दशैं मनाउँछन् भन्ने विश्वास छ। जिउँदाहरू त्यहाँ फसे भने उनीहरूसँग मनाउन बाध्य हुन्छन्। तिमी भाग्यले बाँच्यौ। यो घटनापछि म कहिल्यै एक्लै यात्रा गर्दिनँ। दशैं मनाउँदा सधैँ पितृहरूलाई सम्झिन्छु। यो सत्य कथा हो, लोककथा जस्तो, तर मेरो जीवनको। माउल पुग्दा मेरो हालत देखेर हजुरआमाले चिन्ता गर्नुभयो, नाति के भयो? तिम्रो अनुहार किन यस्तो फुङ्ग उडेको? मलाई पानी दिनुभयो, खुट्टा धुन लगाउनुभयो। मैले सबै कुरा सुनाएँ, खोलाको आवाजदेखि चिहानको दशैंसम्म। उहाँहरूले चुपचाप सुन्नुभयो। हजुरबाले भन्नुभयो, यो ठाउँ पुरानो छ। हाम्रा पुर्खाहरू भन्थे दशैंको समयमा पितृहरू जाग्छन्। उनीहरूले जिउँदाहरूलाई बोलाउँछन् आफूसँग पर्व मनाउन। यदि फर्किन सक्यौ भने बाँच्छौ, नत्र उनीहरूकै संसारमा फस्छौ। तिमीले देखेको त्यही हो। त्यसपछि मलाई आराम गर्न लगाउनुभयो। दशैंको टीका लगाउँदा मनमा डर थियो, तर हजुरबाको टीका चिसो थिएन, न्यानो थियो। मासु खाँदा पनि स्वाद सामान्य थियो, तर राति निदाउन गाह्रो भयो। घर फर्कँदा अर्को दिन सबेरै निस्के। बाटोमा चिहानघारी नजिक पुग्दा डर लाग्यो, तर बिहानीको घाम थियो, त्यस्तो केही भएन। गाउँ पुगेर यो कुरा साथीहरूलाई सुनाए। कसैले विश्वास गरे, कसैले गरेनन्, तर मलाई थाहा छ यो सत्य घटना हो। लोककथाहरूमा यस्ता कुरा हुन्छन्, तर यो मेरो भोगाई हो। अब दशैं आउँदा सधैँ सावधान हुन्छु। राति एक्लै हिँड्दिन र पितृहरूलाई खुबै सम्मान गर्छु।